505 रुपियाँ चाहिँ म यसरी हस्तान्तर गर्दैछु।
सबैको तर्फबाट एकदम सुम्निमा पारुहाङले
अनि यो
हामी सबैलाई रक्षा गरून्।
आशीर्वाद दिउन्। मेरो छोराछोरी बाहिर विदेशतिर पनि छन्, सबैलाई।
कति हो
यहाँनिर देखिरहेका छौँ हाम्रो पाहुनाहरू सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि आर्थिक सहयोग लिएर आउनु भएको छ।
पैसा, कति हो?
हाम्रो दत्त मामाले लेखिराख्नु भएको छ कि कति आर्थिक सहयोग आएको छ। दर्शक महानुभाव, हार्दिक नमस्कार गर्न चाहन्छु। आज धेरै समयपछि म ग्रिन टीमा आइपुगेको छु, जुन माननीय हर्क साम्पाङले अभियान सुरु गर्नुभयो जुन ठाउँबाट, त्यसैले त्यही ठाउँमा म आइपुगेको छु। आज यो अर्ग्यानिक ग्रिन टीमा आइपुगेको छु। आज जहिले पनि विभिन्न अभियानहरू चलाउने क्रममा यहाँबाट सुरु गर्नुभयो र श्रमदान गर्नको लागि पनि यहाँ भेला भएर श्रमदान गर्नको लागि यहाँ भेला हुने काम भइरहन्थ्यो र आज पनि निरन्तर रूपमा यसरी नै भेला हुने काम हुन्छ बिहानै। र आज म निकै समयपछि आइपुगेको छु र आज सहयोग आएको छ जस्तो देखिन्छ यहाँ सुम्निमा पारुहाङको।
पितृ आमा बाउ खसेकोहरूको नाम लेख्नु।
अब भनेपछि बाजे बोजू,
बाजे गर्नु बाजे, अब बाजेको गर्नु नि, बाजे बुवाको बाजे, बुवाको बाउ
बाजे भनेको बाबु, बुवाले बुवाको नेत्र सिंहको बाबु
बाजे भन्नु स्वर्गीय बुबा,
कर्ण बहादुर, कर्ण बहादुर, कर्ण बहादुर, कर्ण बहादुर।
कर्णबहादुर होला, बहादुर होला।
किनभने यो पैसा चाहिँ त्यस्तो पितृकोमा नाममा जाँदा राम्रो भयो क्या।
राम्रो हो। हजुर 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 हजुर।
दाल चामलहरू पनि छ।
आमा त जिउँदो
ए
आमा हुनुहुन्छ, आमा त आमा।
यति भए चाहिँ राम्रो। यो लेख्नु भनेको राम्रो।
शिलालेखमा रहन्छ होइन मामाहरू? शिलालेखमा नाम रहन्छ
शिलालेखमा रहन्छ, यो शिलालेखमा नाम रहन्छ, यो एकदम राम्रो।
अनि चामलहरू चाहिँ यसरी लेख्ने कि फाल्टै हो? चामल, दाल चामल पनि लेखेको
दाल
दाल चामल।
छ,
चामलको चाहिँ यसमा लेख्दैन, त्यहाँ चाहिँ उयो तपाईँको मिडियामा मात्रै प्रचार हुन्छ।
लेख्दैन? ए हुन्छ, ठिकै छ।
सही गरिदिनुहोस्। हजुर, सही गरिदिनुहोस्।
यसमा हजुर रोजाउनेको नाममा
अनि परतिर फोन नम्बर राखिदिनुहोस् तपाईँको, इनकेस केही पऱ्यो भने भोलि पैसा पुगेन फेरि गुहार गर्नुपर्छ नि मैले।
मेरै नाम लेख्दा हुन्छ नि,
हुन्छ, त्यही त।
हुन्छ, तेरो लेख्न, तेरो लेख्न न, तेरो
तपाईँको।
मैले उयो लेखेँ त
लेख्न। बुवा बुढो मान्छे कान सुन्नुहुन्न, आँखा देख्नुहुन्न, आफू पनि त्यस्तै, अनि त्यसले लेख्न छोराहरूले नै गर्नुपर्ने हो।
अनि
अब बुवा हिँड्नु नि भने हजुर।
अब जेएनजी भन्नु भने पिएनजी भइसकेको रहेछ।
चेन्ज त छ।
पिएनजी भने पापा
अब पहिलेको जस्तै कोपा पनि हुने बेला भइसकेको
भइसकेको त्यसो छ। त्यसले गर्दाखेरि चाहिँ अब यो चामलहरूको चाहिँ म अर्कोतिर लेखेर गरिदिन्छु है।
हुन्छ। गनेर देऊ न त के अब
होइन, गरिसकेको
अनि एकछिनमा यहाँ मिडिया गर्नुपर्छ, अलिकति मिडिया गर्ने होइन, अलिकति।
एकछिनमा अरे। ए
यहाँ उपस्थित मैले मान्नुपर्ने यहाँ हाम्रो चेलीलाई सेवारो भन्न चाहन्छु र यता हाम्रो बाबु नानीहरू, छोरा बाबु नानीहरूलाई मेरो तर्फबाट सेवाहरू, अनि देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो इमान्दार मान्छेबाट धेरै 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 सेवाहरू भन्न चाहन्छु।
मेरो छोरा बुहारी यता चाहिँ मेरो छोरा बुहारी,
हजुर
म मरेर लाने केही पनि होइन, दुई दिनको जिन्दगी हो। मैले कसम खाए जस्तै छ, भोलि सुम्निमा पारुहाङ बनाउनु पर्छ भनेर।
हजुर।
अनि त्यसले गर्दाखेरि यो मेरो विश्वासलाई तपाईँहरूले अनर्थ नसोची नदिनु होला। हरेक हिसाबको मैले बाटामा बसेर काम गरिरहेको छु। कसैले त्यस्तो आशंका गर्नु पर्दैन। जे छ जस्तो छ, मैले आर्मीमा गोली हाने जस्तै यो देशमा पनि जीवनको एउटा गोली चलाएको छु। यो मेरो गोली कहिले पनि नटुटोस् भन्दै र सुम्निमा पारुहाङको लागि आउनुभएको छ हाम्रो चेली नाना, हजुरको नाम त सरस्वती राई, अनि उहाँको छोरा नेत्र सिंह राई र परिवार।
मेरो सरस्वती राई हो। होइन छोरा होइन, श्रीमान चाहिँ नेत्रसिंह राई हो, सन्दीप राई हो छोरा बुहारी, सन्दीप राई, सन्जिता राई छोरा बुहारी
ए नेत्र सिंह राई, हजुर हजुर हजुर, नेत्र सिंह राई र उहाँको छोरा सन्दीप राई, उहाँको बुहारी
सन्दीप राई, सन्जिता राई। हजुर
राई।
सन्जिता राई,
र अरू छोराछोरीलाई पनि सबै सम्झेर यहाँ गर्दैछौँ।
र उहाँहरू चाहिँ गौरीगञ्ज खजुर गाछी 6 बस्नु हुँदो रहेछ। उहाँहरूले चाहिँ यो हाम्रो सुम्निमा पारुहाङको सम्झनाको लागि र सुम्निमा पारुहाङ बनोस् भनेर उहाँहरूले दुई चार पैसा लिएर आउनु भएको छ। त्यो पैसालाई म यहाँ वाचन गरिरहेको छु। उहाँले पठाउनु भएको रहेछ 50,505 रुपियाँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो पनि उहाँहरूले त्यो मात्र नभएर उहाँको स्वर्गीय बुवा कर्णबहादुर राई, उहाँ बिचरा स्वर्ग जानुभएछ। कतै नाछुहरू या कतै धामीहरू या कतै उहाँको पर्खन्त गर्दाखेरि केही टुटे फुटे पनि आज हामी यो सुम्निमा पारुहाङको समितिबाट र मेरो तर्फबाट र धरानवासीबाट उहाँलाई स्वर्गमा ठाउँ राम्रो भएर बसुन् र उहाँ बसेर उहाँले चाहिँ आफ्नो परिवारलाई राम्रो आशीर्वाद दियोस् भन्ने हाम्रो चाहना भएको छ र अवश्य पनि यो हुनेछ। र उहाँले जो के अरे तपाईँको परिवारले सोचेका छन् कि सुम्निमा पारुहाङमाथि प्रतिमाको लागि र उहाँलाई चाहिँ आशीर्वाद माग्नको लागि उहाँहरू यत्रो गौरवगञ्जबाट यहाँ हाम्रो धरानमा आइपुग्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो सुम्निमा पारुहाङले पनि पक्का पनि हामीलाई र उहाँलाई परिवारमा, समस्त परिवारमा राम्रो आशीर्वाद दिन्छ भन्न म चाहन्छु। र त्यसो भन्दै म अब धेरै के बोल्नु, धेरै बोल्यो भने राम्रो हुँदैन। र यसै सहयोगमा उहाँहरूले खाद्य र भोलि सुम्निमा पारुहाङमा काम गर्नेहरू टाढाटाढाबाट आउलान् र त्यहाँ हामीले डेराहरू पनि राख्नु पर्ला र उहाँहरू बस्दाखेरि खाजा के दिने, खाना के दिने र त्यहाँ काम गर्नेहरूलाई खाना के दिने, कसो दिने भनेर उहाँहरूले चाहिँ त्यो चामल पनि 55 केजी ल्याउनु भएको छ, नुन 5 केजी ल्याउनु भएको छ र दाल पनि 5 केजी ल्याउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ भन्दै सेवारो पनि म भन्न चाहन्छु।
सेवारो
र यो 50,505 रुपियाँ चाहिँ म यसरी हस्तान्तर गर्दैछु।
सबैको दर्शन गर्नु एकदम सुम्निमा पारुहाङले
अनि यो
हामी सबैलाई रक्षा गरून्,
आशीर्वाद दिउन्। मेरो छोराछोरी बाहिर विदेशतिर पनि छन्, सबैलाई रक्षा गरून्, सबै परिवारलाई नै, सबैलाई।
ल thank you हजुर भन्दै केही दिदी एउटा बोलिदिनु न।
अनि सबै ठिकै छौँ, राम्रै छ। सुम्निमा पारुहाङले एकदम हामीलाई एकदम कल्याण गरोस्, सबैलाई, सबै परिवारलाई राम्रो गरोस् होइन, त्यही आशीर्वाद।
सबैलाई रक्षा गरून्।
कहाँदेखि आउनुभयो आमा?
हामी गौरीगञ्ज खजुरगाछी 6 देखि आएको। मेरो छोरा बुहारीहरू यहाँ आउने चाहिँ बुढो मान्छे चाहिँ आउनु अलिक
ए हजुर,
घर फर्किनु हुँदैछ, बुवा चाहिँ घर फर्किनु हुँदैछ।
घर पर्खिनु हुँदैछ। अनि म छोरा बुहारी लिएर यहाँ यस्तैमा आएको।
हाम्रो दुर्गा
के के लिएर आउनुभयो आमा?
त्यो पैसा त अघि भनिहाल्नुभयो,
अँ
505
50,505 रुपियाँ।
हजुर,
अनि 55 किलो चाहिँ चामल, 5
साम
चामल,
किलो चाहिँ दाल, 5 किलो नुन।
धुप पनि ल्याउनु भएको रहेछ।
धुप चाहिँ हजुर सबैको नाममा त्यहाँ बालिदिने,
धुप चाहिँ के को लागि हजुर? धुप
सुम्निमा पारुहाङलाई सुगन्ध, राम्रो सुगन्ध फैलियोस् भनेर खातिर हामीले लिएको छौँ।
सबै सुम्निमा पारुहाङको उसमा बालिदिनुहोस्, फैलियोस् भनेर आफैले बाटेको अर्ग्यानिक धुप,
ए
हजुर,
खेतीको आफैले बाटेको खेतीको चामल पनि
आफैले बाटेर ल्याउनु भयो।
आफ्नै खेतीको चामल आफैले खेती गरेर हजुर
आफै खेतीको अर्ग्यानिक चामल।
ए
अनि
किन आमा यो सहयोग गरौँ गरौँ लाग्यो तपाईँलाई चाहिँ आज आएर, मोरङदेखि आएर धरानमा होइन,
झापा होइन,
झापादेखि
झापादेखि आएर?
हामीलाई सबै यो हेरिरहेको छौँ। हामी पनि त्यही माटोकै उसमा छौँ, पहिलेदेखि नै सम्झिरहेको छौँ।
ए
हामी पनि माटो प्रेमी नै हो। हामी पनि अलिअलि त्यता पनि श्रमदान गर्नु गोरुबजारतिर पनि अस्ति सीतापुरीतिर गयौँ होइन, अनि गयौँ
ए ए श्रमदान पनि जाँदै हुनुहुन्छ?
श्रमदान पनि। यहाँ पनि उहाँ के कोकाको पानीमा पनि गयौँ, काम गर्नु नसके पनि यसो खानु चाहिँ गर्नु सघाउनु गयौँ।
कोका? ए उता झापादेखि आएर?
झापादेखि, हजुर झापादेखि आएर हामी दुईजना, मेरो श्रीमान पनि जानुभएको थियो।
ए
के पो चावाछा कि केमा गएर त्यो फुल चौबाछामा गएर फुलबारीमा आएर खाना खायौँ।
चावाचा चावाचा।
अलिअलि बुढो मान्छेले पानी बोक्नु भयो होला, म त सकिनँ, लाठी टेक्दा नाच्नु सघाएँ म चाहिँ।
ए नाच्नुभयो छमछमै कोकाको शिरमा?
छमछममा हजुर, त्यही के अरे फुलबारी भन्ने कि के भन्ने ठाउँमा हो फुलबारी, हजुर त्यो चौबाछादेखि आएर।
फुलबारी हजुर।
अनि त्यही भनेर हजुरलाई सबैलाई कल्याण गरून् सुम्निमा पारुहाङले।
भने माननीय हर्क साम्पाङसँग भेट भयो?
हजुर भयो भयो, अहिले पनि भयो, तर उहाँ आफ्नै व्यस्तताले उता
ए
व्यस्त हुनुहुन्छ।
घुम्न बस्नु भएको छ। तर बोल्यौँ एकछिन, अब त्यस्तै भयो।
ए अघि नै भेट भइसक्यो है।
आउँदा
कस्तो लाग्छ आमा नेताहरूमध्येमा अब उहाँले विरोध मात्रै गरिरहेछ भनेर भन्छ सदनमा होइन?
होइन, विरोध गर्नुभएको चाहँदो कुरा गर्नुभएको हो नि त, त्यो नपच्नेहरूलाई विरोध भएको हो, पच्नेलाई त हामीलाई त एकदम राम्रो लाग्छ, त्यति त भन्नै पर्छ नि। आफूको त्यहाँनिर विरोध गर्नेहरूको कुरा सुन्दा आफूलाई पनि त्यति बेला गएर जवाब दिनु मन लाग्छ होइन।
अनि के गर्नु अब, आफू त फेरि बोल्नु पनि जानिँदैन होइन। हर्क साम्पाङ एकदम राम्रो लाग्छ, हाम्रो मान्ने नै राम्रो लाग्छ हामीलाई, त्यस्तो लाग्दैन। राम्रो लागेर त हामी सबै छोरा छोरी छोरा बुहारी सबै हामी त्यही माटोमै हो।
तर कमेन्ट त धेरै राम्रो आएको हुँदैन नि त हर्क साम्पाङको, होइन?
ए होइन, कमेन्ट आएको त नबुझ्नेले विरोधीहरूले गर्छ नि त, विरोधी जनताको लागि गर्नुभएको छ।
जनताको लागि गरिराख्नु भएको छ होइन, जनताको लागि गरिराख्नु भएको छ। अरूलाई नराम्रो लागे पनि अब जसलाई अब माटोसँग माया छ, एउटा विश्वास छ, उहाँहरूले त राम्रो लागेको हुन्छ।
हामीलाई चाहिँ एकदम राम्रो।
अरूलाई नराम्रो लागे पनि होइन, अब हामी त्यसमा आबद्ध छौँ, एउटा उहाँको संस्थामा, एउटा उहाँको पार्टीमा आबद्ध छौँ, राम्रो छ। वास्तवमा भन्नुपर्दा चाहिँ विरोधीहरूलाई चाहिँ मन नपरे हो, विशेष भन्नुपर्दा विरोधीहरूलाई चाहिँ मन नपरे हो।
ओहो, राम्रो काम गर्दा गर्दा पनि विरोध।
राम्रो गर्दा गर्दै पनि हजुर विरोध गर्नेलाई चाहिँ, विरोधीहरूलाई चाहिँ मन परिरहेको हुँदैन, त्यति चाहिँ हो।
ए
किनभने अब तपाईँको राम्रो काम गर्नेलाई त राम्रै भन्नु पऱ्यो नि त होइन र?
हो
नराम्रो काम गर्ने पहिलेका नराम्रा नेताहरू थिए, नराम्रा ऊहरू थिए, त्यसलाई चिर्दै जानु भएको छ होइन। उहाँले 5 पैसा भ्रष्टाचार नगरिकन म देश बनाउँछु भन्ने व्यक्तिलाई चाहिँ नराम्रो भन्न मिल्दैन र उहाँले भ्रष्टाचार पनि गर्नु भएको छैन, एक पैसाको पनि भ्रष्टाचार गर्नु भएको छैन।
हो।
हामी पनि हेरिरहेको छौँ, बुझिरहेको छौँ होइन। उहाँ राम्रो हुनुहुन्छ, त्यत्रो आउनु भएको छ।
सालपा सिरिचुङमा गएर त्यत्रो कसम खाएर आउनुभयो, मुकुलुङ पाथिभरामा कसम खाएर आउनुभयो।
फेरि क्युआरको टिम भन्छ नि, क्युआर टिम, क्युआर पार्टी भन्छ नि त।
त्यो त यस्तो हो, विरोधीले नै भन्ने हो मात्रै हो जस्तो लाग्छ हामीलाई।
म त त्यो चाहिँ
किनभने उहाँले 5 पैसा भ्रष्टाचार गर्दिनँ, 1 पैसा भ्रष्टाचार गर्दिनँ भन्दा भन्ने पनि क्युआर टिम भन्ने त अब पैसा जसले श्रम गर्न नसक्नेले पनि दिने इच्छा त हुन्छ नि त। अब कसरी पुऱ्याउने त त्यो ठाउँमा भन्दा एउटा अहिलेको भनौँ न यस्तो मोबाइलको माध्यम मार्फत सहज छ दिनलाई होइन र? अब क्युआर सहजीकरण भएकोले गर्दा दिने व्यक्तिले दाताले दिनुको लागि सहज, टाढाबाट दिनुको लागि सहज भएको कारणले गर्दाखेरि अब दिइराख्नु भएको छ। त्यसलाई टाउको दुखाउने विषयवस्तु रहन्छ जस्तो लाग्दैन मलाई कसैले पनि।
भनेपछि एक रुपियाँ पनि भ्रष्टाचार गर्नुहुन्न।
एक पैसा गर्दिनँ भन्नुभएको छ अहिलेसम्म र गर्नु पनि भएको छैन जस्तो लाग्छ हामीलाई।
गर्नु हात छुनु त हुन्न, हामीले दिएको पैसा छुनु त हुन्न, अनि कता
सुन्नु त हुन्न,
हो हो हो
गर्नुहुन्छ, पर्दैन।
उहाँको हातमै पर्दैन। हामीले जस्तो दाताले दियौँ भने उहाँको हातमा त पर्दैन भने होइन, त्यो त नसक्नेले दिँदै हुन्छ।
त क्युआर टिम चाहिँ अब पुऱ्याउन नसक्नेले अब क्युआर गरिदिन्छ होला होइन। अब आउँदा पनि समस्या हुन्छ, भेटिँदैन, क्युआर गर्दा सजिलो भयो।
तर त्यो ट्र्याक चाहिँ लाग्यो क्या आमा है, ट्र्याक चाहिँ लाग्यो, क्युआर पार्टी भनेर
हजुर, ट्याक्स
हजुर।
ट्र्याक चाहिँ लाग्यो क्या।
हजुर, ट्याग लाग्यो। अब ट्याग लागेर काम गर्ने मान्छेलाई लाग्दै गर्छ होइन, नगर्नेलाई त लाग्दैन नि त हजुर।
हो हो।
काम गर्नेलाई नै लाग्छ, चोट लाग्छ, मैला लाग्छ, दैला लाग्छ होइन। त्यो भनेको चाहिँ गर्नेलाई हो, नगर्नेलाई होइन। रुममा बस्नेलाई त केही पनि हुँदैन नि त।
जति विरोध गर्नेले गर्दै गर्छ, राम्रो काम गर्दै जाने, अगाडि बढ्ने होइन त।
गरेको छ, गर्दै जाने हो। हजुर, हवस् हवस्, धन्यवाद।
हुन्छ, हस् हस् हुन्छ। भर्खर आइपुग्नु भयो क्या तपाईँहरू? भर्खर आउनुभयो क्या हो? ए ए